पैसा कमाउन कहाँ सजिलो छ र गाइस, यस्तो छ हालत। र पछाडिपट्टि पुरै हिउँ हिउँ हिउँ। र गाइस यस्तो हालत छ है। ए, हालत त बुरा है यार बाबा यार।
हालत बहुत बुरा है हमारा।
ए देखो ऐसा हो रखा है पुरा, यस्तरी हात पनि काटिसकेछ, पुरै हालत छ। ब्लास्ट पनि गरियो रातभरि मकिङ। अब गएर मुखसुख धुनुपर्छ, यस्तै हो। र हामी यही टनलबाट निस्केका र हामी चाहिँ अब लाग्ने रुमतिर। र गाइस
चलो मामे।
र रातभरि बुमरले पनि डिलिङ गरेर निस्केको छ, यसले गऱ्यो।
बुमर यहाँनिर बसेको छ।
अनि यिनीहरूले दुईवटा एउटा टिप्परले रातभरि उ गरेको थियो, रातभरि मकिङ। र यस्तो छ हाम्रो रुम धेरै टाढा छ, पैदल पैदल हिँड्नुपर्ने भइरहेछ आज चाहिँ होइन। गाडी अहिले भर्खर भित्र गएको छ नि त, गाडी भर्खर भित्र गएको हुनाले चाहिँ यस्तो छ। हिउँ कति आयो होला भन्नुहुन्छ भने ल हेरौँ, राति 2 बजीसम्म मकिङ सकेको यो यत्रो हिउँ परेछ 2 बजीभन्दा पछाडि पनि। 2 बजे के बाद बर्फ पड़ा रहा पता है, वो गाड़ी में देख त पुरै भएछ। हिजो अस्ति यहाँ बाघ पनि आयो अरे, बाघले बाग्रो खायो, बाघले एउटा कुकुर खायो भन्ने नि हल्ला सुनेको। र यस्तै हो साथीहरू। यतापट्टि हिउँ परेको, त्यो पानी बाक्लो भएछ कि होइन, बाक्लो। र यसरी पुरै यहाँनिर कन्टेनर भइहाल्यो। अस्ति हुँदा चाहिँ मैले जहिले आएर यहाँ साफ हान्नुपर्छ, पिएमले जहिले मलाई भन्छ ए त्यो धेरै पहिला बनाएको घर फेरि पनि। र पुरै हिमालपट्टि घाम लागिसकेको छ। अब निन्द्रा पनि सबै हराइसक्यो। अब दिउँसो नाइट ड्युटी गर्दा दिउँसो निन्द्रा पटक्कै नलाग्ने, कम्ता दुःख पनि नहुने। र अब के कुरा गर्दा भन्दा छौ भने यही हिउँ खान आउने भए आइजाया। र ऊ म तल त्यहाँ फालेको रहेछ, तर हिउँले ढाकिसकेको छ, एकातिर ढाक्ने छ, एकातिर पनि ढाकिसकेको रहेछ। र यो यतापट्टि गाडी हिँडेको देख्दै हुनुहुन्छ, यो हाम्रो लोडर र क्याम्पर मान्छे छैन आउन लाग्यो होला। र माथिपट्टि पुरै स्याउको बगैँचा, पुरै यहाँ माथि पुरै स्याउका बगैँचाहरू, तर यहाँ आजकल मान्छे हुँदैन। जेठ वैशाखतिर, जेठ असार साउन भदौसम्म असोजसम्म हुँदो रहेछन्। असोजबाट भेडा बाख्रा सबै तलतिर, किन भन्नुहुन्छ नि हिउँ र चिसोको कारणले। र हिजो अस्ति यहाँ बाघ आयो भन्दैछन्, एउटा कुकुर खायो अरे बाघले, र हामीलाई भान्जाले देखेका त्यस्तो छ। र यस्तै हिउँमा रमाउन कसलाई कसलाई मन छ र जसलाई मन छ लाइक कमेन्ट गरेर मसँग कमेन्ट गरौँ। आउन मन छ भने म तपाईँहरूलाई लोकेसन दिनेवाला छु। र सँगसँगै हिमाचल, कुल्लू, मनाली, किन्नौर पुरै घुमाउनेवाला छु। र यस्तो छ पुरै। र यतापट्टि पुरै यो सामान छ, यो पटेलको हो। धेरै पहिला यहाँ हिउँ पहिरो आएर यहाँ अगाडि मान्छे पनि मरेको अरे दबेर 5जना। म त्यो ठाउँ पनि देखाउनेवाला छु। यहाँ हिउँ पहिरो पनि आउँछ अब। ग्लेसियर आता है बोलते हैं हिन्दी में, नेपालीमा भन्छ हिउँ पहिरो। र भोक पनि यस्तो लाग्छ कि होइन, कुरै नगरौँ। यस्तो भन्नाले भोक त उस्तै हो होइन, तर दह्रो के जोरको लाग्छ भोक चाहिँ। बिहान बिहानै पारिपट्टि त्यो पहाडमा पुरै कुहिरोले झ्याप्प, यो पहाडमा हिउँले झ्याप्प होइन। उहाँ पनि त, उहाँ त बाह्रौँ मासी हो होइन, कहिले पनि नजाने। र यस्तो छ। र म त्यो ठाउँ पुग्न लागेँ, मान्छे दबेको ग्लेसियर आएर। र यही ठाउँ हो, यही ठाउँ हो। यहाँ माथिबाट यही गहिरा गहिरा ग्लेसियर आएर यही ठाउँमा मान्छे मरेको। यही ठाउँमा हो यो पुरै टिन भाँचिएछ। यहाँ 5जनामा 4जना यहीँ नै मरेका, एकजना अगाडि रुममा लगेपछि सास गएको अरे। यी यस्तो अरे ए आउँदैछन्। हिउँमा रहन पुरै रहर छ यसलाई पनि। मामा गिरेगा त चोट लगेगा, छोड्दो। र यस्तो गरी यसमा दबिएका अरे। र हाम्रो भिडियो के कस्तो लाग्छ, लाइक कमेन्ट सब्सक्राइब गर्दै गरौँ। धन्यवाद।